जाँदैछु। काफल वैशाख महिनामा पाइने फल हो, गाउँतिर पाइन्छ, हाम्रो गाउँतिर पाइन्छ, अरू गाउँतिर पाइन्छ कि पाइँदैन थाहा छैन। म चाहिँ काफल खानलाई आज जाँदैछु। अनि काफल खान आएको भ्लग बनाउने, भ्लग बनाउन आउने, म कहीँ गएको ठाउँै नभेटेपछि कहाँ जाने होइन, पाखा पाखा जाने, काफल खाने अनि त्यही भ्लग बनाउने। अब रुख चढ्न चाहिँ मेरो प्र्याक्टिस त थियो, तर मैले रुख चढ्न बिर्सेछु, कसरी चढिन्छ भनेर आएन मलाई। हिजो कहिले गएको थिएँ म, रुख चढ्नै आएन। आज चाहिँ गएर रुख सुख चढेर यसो काफल सुफल खाने, अनि तपाईँहरूलाई नि काफल देखाउने, खान त मिल्दैन। आज चाहिँ 2079 साल जेठको 2 गते काफल खान हिँडेको छु। किम्मु पनि छ, किम्मु खाएको, किम्मु पनि खायो भने काफल भेटिएन भने किम्मु खानु पर्ला। किम्मुको बोट चाहिँ माथि छ है, यो पनि किम्मुको बोट हो, यो पनि किम्मुको बोट हो, माथिको यो देखिरहेको छ यो किम्मुको बोट हो। अनि म चाहिँ मौसम खुलेको छ अहिले, किम्मुको बोट राम्रो देख्नु भएन होला। यो किम्मुको बोट एउटा सानो पनि छ, एकदमै सुन्दर देखिरहेछ, मजा आउने। हावा पनि चलिरहेको, पछि हावा पनि चलिरहेको, एकदमै राम्रो देखिरहेछ, हावा चलिरहेछ हेर्नुहोस्, एकदमै सुन्दर दृश्य, हरियाली, ग्रिनरी is the best. त्यसमाथि निलो आकाश खुलेको छ। वैशाख 30 गतेको चुनाव थियो, भोट हालिकन कतिपय ठाउँमा जित्ने हार्ने भइरहेछ। एकदमै राम्रो सुन्दर देखिएको छ दृश्य, तपाईँहरू देख्न सक्नुहुन्छ। भ्लगमा कमेडी हुनुपर्छ भन्छन् मान्छेहरू, तर मलाई केही त्यस्तो कमेडी बनाउन आएन र त्यति हिँडिरहेको छु म। यो चाहिँ मेरो छाया हो, छाया हो, एकदमै सुन्दर सुन्दर दृश्य, सुन्दर सुन्दर बढी सुन्दर। एकदमै मोबाइल हल्लिरहेको छ, मोबाइलबाट भिडियो खिचिरहेको छु, भिडियो लास्टै हल्लिन पनि सक्छ, स्टेबिलाइजेसन छैन। अस्ति हामी यहाँ ब्याडमिन्टन खेलिरहेको थियौँ, अहिले त अलिकति ब्याडमिन्टन फर्स्ट इयरको मजा नै छुट्टै आउने हुन्छ, एकदम मजा छ। यहाँ पाइप फुटेर पानी चुहिरहेको रहेछ, देख्न सक्नुहुन्छ। एकदम मजाको हावा चलिरहेको छ, यस्तो मजाको हावा चलिरहेको कि अब लास्टै मजा आइरहेको मलाई, खत्रै लागिरहेको कि। पाखामा हिँडेको छौँ, त्यहाँनिर हावा चाहिँ बिस्तारै एकदम चल्छ होला। रोड छ, रोड डाँडा काँडा देखिन सकिन्छ, फुलचोकी डाँडा पनि देख्न सकिन्छ यहाँबाट। हामी जान्छौँ यो पाखामा हो। यो विशाल रुख पनि मैले अगाडिको भ्लगमा देखाएको थिएँ, हेर्नु भएको छैन भने रहस्यमय जङ्गल भाग 3 हेर्न सक्नुहुन्छ। म चढ्दैछु। छैन, एकदम हरियाली सुन्दर मजा आउँछ। हरियाली भएपछि उसै मजा आउँछ। हिजो म यतैबाट गएको थिएँ, एकदमै हरियो आएको छ। कुनै पनि एडिटिङ मैले गरेको छैन, तर पनि उज्यालो आइरहेको छ। घरहरू पनि देखिन्छ, गाउँको घर टिपिकल। एकदम मजा आइरहेको छ यहाँ बाँच्छु एकछिनमा। अनि तपाईँहरूलाई दृश्य, मनमोहक दृश्य अनुभव गर्न सक्नुहुन्छ। अझै म काफल खान जाने हो। यो म कुन बाटै भेट्छु जस्तो लाग्छ मलाई, तर पनि म जाने कोसिस चाहिँ गर्छु। कताबाट हो चाहिँ मैले भेट्छु। अझै म चप्पल फुकालेर हातमा लिन्छु अनि हिँड्छु, किनकि पत्करमा खुट्टा चिप्लियो मेरो, चप्पल चिप्लियो। उही उही चिप्ल्यो चिप्ल्यो। हेर्नुहोस् कति धेरै पत्कर देख्न सक्नुहुन्छ। चिसो भएको जस्तै। यहाँ कटुसको काँडा नि हुनसक्छ, घोच्न पनि सक्ने खुट्टा। चप्पल जानु पर्ने। ओके, यो पनि काफलको रुख रहेछ साथीहरू, मलाई थाहा थिएन, मैले आज थाहा पाएँ। काफल पनि पाकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो जुन भिर छ, यो भिरबाट उतापट्टि चाहिँ काफलको बोट छ, यहाँतिर छ, यहाँनिर छ काफलको बोट। हात मेरो कस्तो राम्रो देखिरहेको। अनि यो भोट हालेको वैशाख 30 गते, आजसम्म गएको छैन। अनि यो भिरबाट जान्छ, कहाँनिरबाट भन्ने चाहिँ अब हेर्नुपर्छ होइन। हिजो म कहाँबाट गएको थिएँ? कहाँबाट जाने भन्ने जहिले पनि चप्पल हातमा बोक्छु अनि बाटो हेर्छु। यस्तो भिरै भिरको बाटो चाहिँ फेरि फेरि मोबाइल बोकेर जान असुविधा हुन्छ, मोबाइल बोकेर जानु। काफलको बोट अहिले पसिनै पसिना भएर यहाँ आइपुगेको छु। एकदमै डर लागिरहेको छ, किनभने चिप्ले चिप्ले गरेर यो भिर जुन मैले अहिले देखाएको थिएँ उतापट्टिबाट म अहिले यतापट्टि। ल सुरुमै आउने बित्तिकै काफल भेटिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ काफलको बोट रहेछ। काफल एकदम बाहिर बाहिर फलेका छन्। म रुख चाहिँ चढ्छु, टिप्न सकिन्छ थाहा छैन। यहाँ हाँगाहरू पनि छन् काफल। दुईटै भयो नि काफल हो, पुरा खाइसकेँ। अर्को पनि छ है, अर्को छ यो। सकेपछि रात हुन्छ। अब चाहिँ म तपाईँलाई रुखमा चढेर देखाउँछु। अब चाहिँ म यो रुख आँगो देख्नु भएको छ, त्यो आँगोमा भएको यो जुन यो रुखमा चढेर मैले काफल त्यो जुन पात झरिरहेको छ, त्यो रुखमा जाने कोसिस गरिरहेको छु। फेरि हेर्दै गर्नु होला, सक्छु थाहा छैन। साथीहरू, अब म चाहिँ फेरि रुख चढ्न गइरहेको छु। फेरि हेर्नु होला। अब अहिले त यत्रो भयो। रुख देखाएको थिएँ, यही रुख हो है, हल्लिरह प्रयास गरिरहेको छु, गाह्रो भएको छ। यो चाहिँ रुखमा पुग्नु भयो। यहाँसम्म चाहिँ पुग्यो। यो रुखमा पुगेको छु। यो रुखमा चढेको छु। एकदमै गाह्रो हुन्छ रुख चढ्न। म यो रुखमा आइपुगिसकेको छु, तपाईँले देख्नुभयो होला। यहाँ घाँसतिर पनि रहेछ। म रुखमा छु, हात हल्लाइरहेको छु, तपाईँले देख्नुभयो होला। एकदमै गाह्रो भइरह। म चाहिँ यो रुखमा काफलहरू छ, त्यसमा चढिरहेको छु, तपाईँले देख्नुभयो होला। हात हल्लाइरहेको छु है, मैले हात हल्लाएको देखेँ। त्यो मैले हल्लाएर हो। अब झर्नु चाहिँ म कसरी झर्छु खोन्नी, चढ्नु चाहिँ म चढेँ, यहाँ काफलहरू खोज्छु होइन। घर चाहिँ लगाइरह।
ओर्लिन्छ चाहिँ साथीहरू, 12 मिनट लागेको म काफल रुख चढ। साथीहरू, मैले चाहिँ अहिले मोबाइल हातमा लिइसकेको छु। लास्टै गाह्रो भएको मलाई, भोक नि लागिरहेको, यस्तो जोर्नी जोर्नी खुट्टाको जोर्नीहरू दुखिरहेको छ। अलिकति मात्रै टिप्न सफल भएँ, किनकि अरू त अब टाढा टाढा बाहिर बाहिर छन्, म चढ्न बाहिर जान सकिएन, किन भिसा छैन।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in
च्यानललाई गर्नुभएको सब्सक्राइब उस्तै छ, किनकि मेहनत धेरै फल कम। किनभने मैले रुख चढ्दा मेहनत त्यत्रो गरेँ, फल यति पाएको छु। त्यसै गरी नै मैले भिडियो बनाउन हर मेहनत गरेको छु, तर तपाईँहरूले सब्सक्राइब यति नै गर्नुभएको छ। आशा छ आगामी दिनहरूमा यो मेहनतलाई सार्थकता बनाउन, सफल पार्न मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, केही सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ र मलाई अगाडि बढ्नलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा राखेको छु। र काफल मैले टिपेको यति हो। आज म काफल खान जाँदैछु होइन, यहाँ बसेर भित्तामा बसेर काफल खाँदैछु। काफल खाएको भिडियो चाहिँ देखाउन, किनकि लुबियाको हेर्न भन्ने तपाईँहरूलाई लाग्दो होला, तर त्यस्तो म गर्दिनँ। यही काफल मात्रै देखाइरहेँ मैले। अनि अब अर्थ के भन्न चाहन्छु भने सब्सक्राइब चाहिँ गर्नुहोला। मेहनत अनुसारको फल, जति मेहनत गरेँ त्यो फल पाउन सकिनँ। काफल टिप्दा होस् या भिडियो बनाएर जुन सब्सक्राइबको आशा गरेको थिएँ त्यो तपाईँहरूबाट भइरहेको छैन। आशा छ गर्नुहुनेछ। अहिले चाहिँ म काफल टिपेर झरिसकेको छु। अब चाहिँ म घरतर्फ लाग्दैछु। मेहनत पनि त्यस्तै भयो, घाउ पनि भयो, खुट्टा घोचो पनि पोलिरहेको छ, खुट्टा घोचिरह, हात दुखिरह। त्यसैले अब चाहिँ म घर जाँदैछु। म बाटोमा आइसकेको छु रोडमा। र आजको भिडियो चाहिँ यति नै रहेको छ। आशा छ तपाईँहरूले यो भिडियो हेरेर मन पराइदिनु हुनेछ र केही कमी कमजोरी भएमा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ। र यो च्यानल साथ डेकोरेसनलाई सब्सक्राइब गर्नुहुनेछ र सब्सक्राइब गर्न नभुलिकन भुल्नुहुने छैन। र सब्सक्राइब गरेर नोटिफिकेसनलाई अन गरेर अल गर्नुहोला, ताकि मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई प्राप्त होस् र तपाईँहरूले मेरो भिडियो हेर्नुहोस् र मजा लिनुहोस्, आनन्द उठाउनुहोस्, मेरो भिडियोको मजा लिनुहोस् र मलाई सपोर्ट गर्दै जानुहोस्। Keep supporting Sat 30 Creations.